Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented.
आकाश ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, मैले सन्चै आएर छु। आज ब्लग सुरु भएको छ मेरो जङ्गलदेखिबाट, किनकि जस्ट म घरमा आइसकेको छु। हिजो चाहिँ म जस्ट पालिङबाट म घरमा आएको। हिजो घरमा आएर जस्ट म चाहिँ अब ओभर निदाइदिन्छु, मलाई थकै पनि लागेको थियो। म अटोमा आएको, वहाँदेखिबाट अटोमा धेरै लङ टुर हिँडेको छैन, त्यही भएर जस्ट मलाई हल्का गाह्रो भयो, ढाड पनि त्यस्तै दुखिरहेको थियो। अब यस्तो कुब्रो परेर बसेर आएको, सामान पनि ओभर थियो। मैले चाहिँ आज के गर्नुपर्छ भन्दाखेरि जस्ट यहाँनिर ओभर कामहरू गर्नुपर्ने हुन्छ, किनकि मैले दाउरा पनि चिर्नुपर्ने हुन्छ, भाइहरूले चिरिरहेको छ अगाडि चाहिँ। जस्ट म चाहिँ अहिले यहाँ इन्ट्रो गर्नको लागि आएको छु जङ्गलमा। चराचुरुङ्गीहरू, गाउँको आवाज, गाउँको भाइब छुट्टै रमाइलो हुन्छ नि त गाउँमा आइसकेपछि होइन। भनौँ न अब 10-15 दिन जति अरू ठाउँमा गएर बसेर आइसकेपछि अब गाउँमा आउँदाखेरि होइन, अब भनौँ न छुट्टै भाइब हुन्छ कि तपाईँहरूलाई पनि थाहा छ होला होइन, रमाइलो लाग्ने होइन। देख्नु सिनहरू बवाल छ जङ्गलतिरको, जस्तो हाम्रो खोल्चा हो यो चाहिँ, सिनहरू देख्न सक्छ, बवाल छ, आकाशमा बादलहरू होइन, हेरिरहनु मन लाग्ने। गाउँको भाइब भन्ने छुट्टै हुन्छ कि अब सहर र गाउँको भाइब धेरै फरक छ नि त होइन। मलाई चाहिँ गाउँ ओभर मनपर्छ, किनकि म बच्चैदेखिबाट गाउँमा हुर्किएको भए होला, गाउँ चाहिँ मलाई ओभर राम्रो लाग्छ कि होइन। आज मैले कामहरू गर्नुपर्ने हुन्छ, रुद्रीहरू गर्नको लागि चाहिँ अब त्यो मसिनो दाउराहरू चाहिन्छ, त्यसको लागि हामीले कुड्काइरहेको छु, भाइहरूले त्यहाँ कुड्काइरहेको छ दाउराहरू, जसमा पनि गएर अब चिरिदिनु पर्ने हुन्छ, किनकि सघाउ पगाउ गर्नुपर्ने हुन्छ, कामहरू गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो जसमा बजार जानुपर्ने हुन्छ, बजार गएर जसमा मैले जुत्ता पनि साटेर ल्याउनु पर्ने हुन्छ, किनकि अस्ति ल्याएको जुत्ता चाहिँ मेरो ठिक भएन, मलाई हल्का सानो भए जस्तो लाग्यो, त्यही भएर मैले त्यो जुत्ता साटेर मैले अर्को जुत्ता पनि ल्याउनु पर्ने हुन्छ, बजार पनि जानुपर्ने हुन्छ। अहिले म घरतिर कामहरू गर्छु, घरतिर काम गरिसकेपछि जसमा बजार जानुपर्ने हुन्छ एकछिनपछि।
अब यहाँबाट हान्नु न, यहाँबाट।
त्यो म हान्छु कि तिमी यताबाट हान्नु?
त्यो एकै ठाउँमा हान्नु।
राम भाइ चाहिँ ओभर थाके जस्तो दाउरा छिरो होइन, त्यही भएर औ भाइ हान्दै भन्दै राम भाइले ओभर थाके जस्तो भाइ कुशल भाइले हान्दैछ। अब यसले त त्यति हान्न सक्दैन, यसको बल छैन नि त्यति होइन। अब हान्छ यसले है। ओइ के गरेर हानेको थियो त्यसरी नहान, झन्डै मऱ्यो मान्छे ल, झन्डै च्यापु खाएको। यसको जिउमा नमसी हुन्छ, यसले कता कता हाल्छ थाहा हुँदैन। थ्यात, झन्डै मान्छे हाने यार यसले। थ्यात।
के छोड्दे?
भोलि बिहान सक्छ यसले।
के त यो चाहिँ? यो चाहिँ के घिरौला त?
कस्तो हँसाइ।
अनि चोइटा हिँड्दो दौरा त। हट्नु, हट्नु, उता जानु, उता जानु, छिटो भागिहाल्छ।
त्यो च्यापु स्यापु निकालिदिन्छ यसले।
जाने अहिले, अहिले फेरि तपाईँ पनि अहिले जाला फेरि खुट्टाहरू। अनि त्यो अगाडि यस्तो
गालै जान्थ्यो।
खुट्टा भान्दिएको यार।
थ्यात।
हट्नु जानु, अहिले लाग्यो भने अहिले बुढा अहिले।
पालामा हानिदिन्छ।
अलि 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 यसलाई यस्तो गर्नु पऱ्यो। तेरो पकड त्यस्तो अब।
त्यो आफ्नो खुट्टा छ भने फुटिसक्यो तलबाट। ल भनेर मैले कस्तो लाग्यो। निस्क्यो, निस्क्यो। हान्दैन, हान्दैन।
दुई सटमै चौडा निकाल्यो यसले त।
ओभर थाक्यो। सो अलरेडी गाइस, जस्ट अहिले चाहिँ म बजार हिँडिसकेको छु होइन, दाइ र म भएर बजार गइरहेको छु। अहिले अटोमा चढिसकेको छु म, दाइले अटो चलाउनु भइरहेको छ होइन दाइ?
हो नि यार।
ल त्यही हो, जस्ट जान्छु होइन बजार गएर। अब मैले जुत्ताहरू साट्नु पर्ने हुन्छ, जुत्ता यहाँ पछाडि हालेको छु, अहिले गएर देखाउँछु म। अब जस्ट म जान्छु, गइसकेपछि अनि मामालाई भेट्छु मैले, भेटिसकेपछि त्यहाँबाट बजार गएर फिल्महरू पनि पर्ने हुन्छ। चामल किनमेल गरिसकेपछि त्यहाँबाट चाहिँ जुत्ता सुत्ता साट्छु, जुत्ता साटिसकेपछि अनि हामी फर्किनु पर्ने हुन्छ। म चाहिँ आउँदाखेरि चाहिँ अटोमा आउँदिनँ, जस्ट बाइकमा आउँछु। आउँदाखेरि चाहिँ जस्ट दिदीहरू आउनुहुन्छ, चार पाँचजना कति छ, सबैजना अटोमा आउनुहुन्छ। मैले चाहिँ जस्ट म बाइकमा आउनु पर्ने हुन्छ सामान लिएर होइन। गाउँतिरको नजारा हेरेर बाबा चाहिँ हेर्नु नि ल, सबतिर कम्पन लागेछ दाइ अहिले है। यो जराइ पस्छ भने चितल पस्छ भनेर होइन यो?
हो नि भाइ।
हेर्नु नि यहाँ सबतिर कम्पन लागेको छ कि, यो चितल पस्छ भनेर कि है। बबाल देखिरहेको भ्यू है, दामी छ कि मौसम चाहिँ आज।
गाइजहरू, हाम्रो टुटीहरू नि हिँड्दैछ होइन गाउँतिरको, यसो हेर्नु होला।
ल बबाल छ भ्यू है, दामी। त्यही हो, जस्ट बजार छ, बजार गएर भेट्नुपर्छ अब। जस्ट अहिले चाहिँ म बजार आइसकेको छु। बजार आएर जस्ट मैले जुत्ता साट्ने भनेको थियो, जुत्ताको दोकान चाहिँ बन्द भएछ नि, त्यही भएर जस्ट मैले यहाँ हातमै बोकेर हिँडिरहेको छु। अब यो जुत्ता जस्ट मैले भोलि गएर साटिदिनु पर्ने हुन्छ आएर। अब त्यही नै हो, जस्ट यहाँबाट अब खाजा खान्छु, त्यसपछि निक्लिन्छौँ हामी। अहिले जस्ट बस आरामै छ, देख्न सक्छ यहाँ आनन्दको भाइबहरू छ, शीतल शीतल छ, बेलुकाको मौसम चिसो छ, तर यतिर चाहिँ ओभर गर्मी छ कि अहिले। हेर्नु नि यहाँ भाइब बबाल देखिरहेको छ है, आनन्दको।